कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको छठ पर्वको आज तेस्रो दिन छठ अर्थात् षष्ठी साँझको अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै आज साँझको अस्ताउँदो सूर्यलाई अर्घ दिएर बिहानको उदाउँदो सूर्यको दर्शन गर्ने प्रचलन। रातभर नदी वा कुनै पोखरीको छेउमा रातभर जागरण बसेर छठी माताको उपासना गरिने। छठको व्रत बस्दा चोखो निधो, संयम र ब्रह्मचर्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास। छठ पर्वको व्रतलाई कठिन व्रतको रूपमा लिइने। देवी भागवतमा छठी देवीले पुत्र नभएकाहरूलाई पुत्र, पत्नी नभएकाहरूलाई पत्नी, धन नभएकाहरूलाई धन प्रदान गरेको कथाहरूमा उल्लेख। आज सार्वजनिक बिदा। विशेष गरी नेपालको तराई क्षेत्रका बासिन्दाले मनाउने छठ पर्व अचेल काठमाडौँ उपत्यका सहित देशभर भव्य रूपमा मनाइँदै। छठ पर्वको अवसरमा हाम्रो तर्फबाट पनि सम्पूर्ण धर्मावलम्बीहरूलाई शुभकामना। जेनजी सहित परिवारलाई निशुल्क स्वास्थ्य बीमा उपलब्ध गराउने नवनियुक्त स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। जेनजी आन्दोलनबाट प्रभावितलाई मनोपरामर्श सेवा उपलब्ध गराउने स्वास्थ्य मन्त्री शर्माको पहिलो निर्णय। बोलेर होइन काम गरेर देखाउँछु भन्दै नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताको भनाई। मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै आफू अघि बढ्ने, मन्त्रालयको बैठक लाइभ गर्ने खेलकुद मन्त्रीको पहिलो निर्णय। गणपतिलाल श्रेष्ठको शपथ रोकियो। विज्ञता बाहिरको मन्त्रालयको जिम्मेवारी अस्वीकार गरेको गणपतिलाल श्रेष्ठको दावी। मलाई दिनुभएको वचन चाहिँ के भनी प्रश्न गर्दा प्रधानमन्त्रीले अर्कोतिर हेर्नुभयो भन्दै प्रतिक्रिया। गृहमन्त्रीले तपाई विरुद्ध ठुलो शक्ति लागेको छ भन्नुभयो भन्दै गणपति लालको दावी। मन्त्रीको सूचीबाट हटाइए खगेन्द्र सुनार। सुनार विरुद्ध मुद्दा दर्ता रहेको र उनी फरार सूचीमा परेका कारण आलोचना बढेको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सिफारिस भएका खगेन्द्र सुनारको नाम अन्तिम समयमा सूचीबाट हटाइयो। सुशीला कार्की नेतृत्वको सरकारले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्यो। सुशीला कार्कीको काँधमा अझै 7 मन्त्रालय। परराष्ट्र र रक्षा आफैसँग राख्ने मनस्थितिमा प्रधानमन्त्री सुशीला कार्की। सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री कार्यालयसँग लिखित जवाफ माग। अन्तरिम आदेशबारे छलफलका लागि पेशी तोकियो। राजदूत फिर्ता गर्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। निर्वाचन तयारीबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्याल आज मध्य प्रदेश जाँदै। मन्त्री अर्यालसँगै उद्योग तथा कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र गृह सचिव रामेश्वर दंगाल समेत जाने। 2 दिन मधेसमा रही सुरक्षा निकायका कार्यालयहरूको अवलोकन, सरकारी कार्यालयका प्रमुखसँग अन्तर्क्रिया र छठ सम्बन्धी कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम रहेको गृह मन्त्रालयको जानकारी। राजनीतिक गतिविधि तीव्र बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय। रासोपा लोकतान्त्रिक सिद्धान्तमा आधारित पार्टी भएकाले अब सम्पूर्ण ध्यान निर्वाचन तयारीमा केन्द्रित गर्ने निर्णय भएको रासोपा नेता गणेश पराजुलीको जानकारी। न्याय, सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा सरकारलाई पूर्ण समर्थन रहने स्पष्ट सन्देश। जनताको भरोसा अब माओवादीमाथि छ भन्दै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। चुनावको मिति घोषणा भइसकेकाले चुनाव सफल पार्नु नै पहिलो कार्यभार भएको प्रचण्डको जिकिर। चुनाव हुनेछ कि हुँदैन भन्ने होइन, अब चुनावमा लाग्नु बाहेक कुनै विकल्प छैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको आग्रह। देशभर माओवादी केन्द्रप्रतिको जनविश्वास बढ्दै गएको दावी। माओवादी केन्द्रभित्र रहेको भ्रष्टाचार छानबिन गर्न माग। दोषी देखिएमा प्रचण्डलाई पनि जेल हाल्न नेकपा माओवादी केन्द्र निकट जेनजी रेड फोर्स संयोजक स्मृति तिमिल्सिनाको माग। माओवादी केन्द्रमा पनि भ्रष्टाचार रहेको उल्लेख। देशका कुनै पनि भ्रष्टाचार नसहने रेड फोर्सको चेतावनी। प्रत्यक्ष निर्वाचित राष्ट्रपति 2007 सालदेखि सत्तामा बस्नेको सम्पत्ति छानबिन जेनजी रेड फोर्सको माग। महाधिवेशनबारे माओवादीमा अलमल, एकताको चर्चाले एकीकृत समाजवादीमा हलचल। एकीकृत समाजवादीसँग एकता प्रक्रिया अघि बढे पनि माओवादी केन्द्रभित्रकै नेताहरूले यथास्थितिमा एकताको जनाई विरोध। पार्टी एकता नभए मक्सिरमा विशेष महाधिवेशन गर्ने माओवादी केन्द्रको तयारी। पार्टीबाट हटाएर रामलाल डगौरा चौधरीलाई अध्यक्ष बनाउन 16 जना संस्थापक केन्द्रीय सदस्यले निर्वाचन आयोगमा पत्र दर्ता गराएसँगै नागरिक उन्मुक्ति पार्टीमा रञ्जिता श्रेष्ठ एक्लिँदै पार्टी अध्यक्षमा रामलालको दावी। देश बनाउनका लागि सबै एकजुट हुनुपर्ने बेला आएको मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको भनाई। यसअघि आफूहरूले गरेको अभियानका क्रममा भएका गल्ती कमजोरीलाई सच्याएर आफू सुध्रिन तयार भएको जिकिर। आफ्ना कारणले मुलुकलाई अप्ठ्यारो परेको भए आफू देश छाडेर जान पनि तयार रहेको दुर्गा प्रसाईको भनाई। जेनजी आन्दोलनको जाँचबुझ आयोग विरुद्ध सर्वोच्चमा रिट पेश। गौरी बहादुर कार्कीसहित 3 जना विरुद्ध सर्वोच्चमा रिट परेको सर्वोच्चको जानकारी। आगामी पुससम्म नयाँ संसद भवन निर्माण नसकिए कृषि समिति हलबाट राष्ट्रिय सभा सञ्चालनको पूर्व तयारी। नयाँ बानेश्वर स्थित संसद भवन आगजनीबाट ध्वस्त भएपछि राष्ट्रिय सभा बैठक सञ्चालनका लागि वैकल्पिक स्थान खोजिँदै। नेपाल प्रहरीका 5 जना डीआईजी बढुवा सिफारिस। विश्व अधिकारी छुट्दा भूपेन्द्र खत्री 1 नम्बरमा, दोस्रो नम्बरमा सानुराम भट्टराई, तेस्रो नम्बरमा ओम प्रसाद अधिकारी, चौथो नम्बरमा शेखर अधिकारी र पाँचौं नम्बरमा अभिनारायण काफले। वरिष्ठ उपरीक्षक प्रहरी नायब महानिरीक्षक डीआईजीका लागि बढुवा। 17 जिल्लामा सिडिओ हेरफेर, एक सहसचिव मन्त्रालय तानिए, अर्का सहसचिव अध्यागमन पठाइए। जुम्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मालाई अध्यागमन कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहमा प्रमुख अध्यागमन अधिकृतमा सरुवा। अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याललाई गृह मन्त्रालयमा तानियो। हयात होटल बन्द गर्ने निर्णयमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले जनायो आपत्ति। श्रमिक विरोधी एकपक्षीय र नियोजित रूपमा रोजगारी सिर्जना गर्ने कदम भएको ठहर। जेनजी आन्दोलनपछि बन्द भएको होटल पुनर्निर्माणपछि सञ्चालनमा आउने हायत व्यवस्थापनको जानकारी। होटलमा भएको क्षतिका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सरकारबाट आवश्यक साथ सहयोग प्रदान गरिने भनी दिनुभएको आश्वासनप्रति हायत होटल कार्यकारी निर्देशक सुरेशलाल श्रेष्ठको आभार व्यक्त। हिमाली क्षेत्रको यात्रामा निस्कनु अघि मौसमबारे जानकारी लिन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। लेक लागेमा यात्रा रोकेर उपचार गर्न र एक्लै यात्रा नगर्न समेत आग्रह। मौसम पूर्वानुमान र लेक लाग्ने जोखिमबारे जानकारी लिन अनुरोध। जलवायुका कारण सगरमाथा हिमक्षेत्र उच्च जोखिममा। जलवायु परिवर्तनका कारण हिमनदी पग्रिने दर बढेको र यसले 25,000 भन्दा बढी हिमतालको वृद्धि भएको देखाएको अध्ययनको निष्कर्ष। दुर्गम क्षेत्रमा सञ्चारको पहुँच पुर्याउन सञ्चार मन्त्री जगदीश खरेल समक्ष हुम्ला र मनाङको दुर्गम क्षेत्रका स्थानीयको अनुरोध। गुणस्तरीय र भरपर्दो दूरसञ्चारको पहुँच विस्तार गर्न स्थानीयको माग। नेपालको वैदेशिक व्यापार निर्यातमा करिब 90% को उछाल, 104 मुलुकसँगको व्यापार घाटामा। बीपी राजमार्ग स्थायी निर्माण छठपछि सडकको डिजाइन नै परिवर्तन, लगानी गर्नु अघि अध्ययन गर्न सुझाव। सुनको मूल्य आइतबार 11,600 रुपियाँले घट्यो। छापावाला सुनको मूल्य तोलाको 2,41,900 रुपियाँ कायम। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्दा नेपाली बजारमा प्रत्यक्ष प्रभाव। अन्तर्राष्ट्रिय प्रसङ्गमा मलेसिया पुगे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। मलेसियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधमा नाराबाजी। ट्रम्पको उपस्थितिमा थाइल्यान्ड कम्बोडिया युद्धविराम सम्झौतामा हस्ताक्षर। 14 वर्षपछि पूर्वी टिमोर असियानको 11औं सदस्य राष्ट्रको रूपमा सामेल। 6 वर्षपछि भेट्दैछन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी। व्यापार युद्ध लगायतका विषयमा छलफल हुने। ट्रम्पको एसिया भ्रमणको मुख्य लक्ष्य नयाँ व्यापार सम्झौता गर्नु रहेको जानकारी। रुसद्वारा नयाँ आणविक क्षमतायुक्त क्रुज मिसाइल ब्युरेभेस्टिनिकको सफल परीक्षण। मिसाइलले 14,000 किलोमिटर दूरी तय गरेको र यसलाई कुनै पनि लक्ष्यमा प्रहार गर्न सकिने जानकारी। जापानद्वारा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा आपूर्ति पुर्याउन नयाँ कार्गो यान सफलतापूर्वक प्रक्षेपण। भारत चीनबीच 5 वर्षपछि प्रत्यक्ष हवाई सेवा पुनः सुरु। बिग्रिएको सम्बन्ध सुधारका लागि यो कदम महत्त्वपूर्ण मानिएको जानकारी। उडान पुनः सुरु हुनुले दुई देशबीचको सम्बन्ध पुनर्निर्माण र व्यापारिक आदान प्रदानलाई सहयोग पुर्याउने। अमेरिकाको पेन्सिल्भेनियामा अक्सफोर्ड नजिकै रहेको लिङ्कन विश्वविद्यालयमा गोलाबारी हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। खेल प्रसङ्गमा आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपाल अमेरिकासँग 107 रनले पराजित। दुबईमा भएको खेलमा अमेरिकाले 263 रन बनाउँदा नेपालले 156 रन मात्रै बनायो। अमेरिकाका हरमित सिंहले 6 विकेट लिए भने नेपालका आसिफ शेखले 37 र दिपेन्द्र सिंह ऐरीले 40 रन बनाए। ओपनर कुशल भुर्तेल डकआउट, कप्तान रोहित पौडेल 2 रन बनाएर पेभिलियन फर्किए। एसियाली युथ गेम्सका लागि नेपाली जुडो टोली आज बहराइन जाँदै। जुडोको प्रतिस्पर्धा अक्टोबर 29 बुधबारदेखि हुने। प्रिमियर लिग फुटबलमा आर्सनलले शीर्ष स्थानमा 2 अङ्कको अग्रता बनायो। आइतबार भएको खेलमा क्रिस्टल प्यालेसमाथि 1-0 को गोलको जित निकाल्दा।
आर्सनलको अग्रता। प्रिमियर लिग फुटबलमा एस्टन भिल्लासँग म्यान्चेस्टर सिटी पराजित। सिटी एस्टन भिल्लासँग 1-0 गोल अन्तरले पराजित भएको जानकारी। र क्रिस्टियानो रोनाल्डोको 950औं गोल पुरा। खेलमा अल नासरले साउदी प्रो लिगमा सहज जित निकाल्यो।